दर्शकबिनहरू नमस्कार। आज भने हामी तपाईमाझ बेङ्गलोरको यशानपुरमा एकजना बाजुरा जिल्ला गौमुन गाउँपालिका वडा नम्बर 6 घर भएका शेरे विक विगत 2 वर्षदेखि चाहिँ हस्पिटलको बेडमा छटपटाइराख्नु भएको छ। उहाँको अहिले भने हस्पिटलको बेडमा चाहिँ क्यान्सर भएर सायद तपाईहरूले पनि देखिराख्नु भएको होला। भन्नुहोस् त, उहाँको अवस्था निकै नै नाजुक छ। घरमा कमाउने मान्छेहरू नभएर अहिले उहाँ बेङ्गलोरको ठाउँमा जो बेङ्गलोरमा चाहिँ दुई पैसा कमाउला भनेर आउनु भएको थियो, तर यहाँ उहाँमाथि चाहिँ उल्टो क्यान्सर पिडित अथवा एउटा भयानक रोग लागेर चाहिँ उहाँ चाहिँ अहिले हस्पिटलको बेडमा चाहिँ छटपटाइराख्नु भएको छ। हेर्नुहोस् त।
नमस्कार, हाम्रो यस कालभैरव सुनचाँदी गहना पसलमा नेपाली विभिन्न किसिमका गरगहना बनाइन्छ। बनाउनका साथै खरिद बिक्री पनि गरिन्छ। नयाँ पुराना गहनाहरू रिपेयरिङ पनि गरिन्छ। एकचोटि सेवाको मौका अवश्य दिनुहोला। यहाँको बेङ्गलोर जेपी नगर 6 फेस रोयल स्कुलको पछाडि।
तर उहाँको अवस्था जो उहाँको अवस्थालाई चाहिँ बचाउनको लागि अलिकति तपाईँहरूमाझ उहाँहरू चाहिँ आउनु भएको छ। किनकि आफूसँग भएको जति जे जति सम्पत्ति थियो त्यो सम्पत्ति सारा सम्पत्तिहरू चाहिँ सकिएको हुनाले अहिले हामी उहाँसँग चाहिँ उहाँको घरको अवस्थादेखि लिएर सबै कुराहरू चाहिँ तपाईँहरूमाझ बताउनेछौँ। आउनुहोस्, हामी उहाँसँग चाहिँ प्रत्यक्ष कुराकानी गर्नेछौँ। तपाईँको नाम चाहिँ के हो?
मेरो नाम मना विक हो। मना विक हो। त घरको नाम त मेरो भोगना हो सर। खासै यतातिर बस्नाले मेरो मना विक हो। मना विक हो सर। अब यसैले म जसरी भए पनि मेरा घरवालालाई या त ठिक हुन्छ, मेरो कर्ज पानी यति यति लाग्यो, हामीले खान पाएको छैन, लाउनु पाएको छैन सर, हेर्नु पाएको छैन। यिनका लास्टै भइहाल्यो सर। अब 2.5 साल जति भयो यिनको उपचार गर्दा गर्दै नहोला छोरी राखेर हामी काम गर्दैछौँ, इलाज गर्दैछौँ, कोही पनि हुन्न ठिक हुन्न भन्दाखेरि अब ठिक हुनेहाल्यो छैन। मेरो त्यति भिन्नको 5 लाख र 4 लाख रुपियाँ कस्तो गरी मैले हिर्काउनु हो, कस्तो गरी यसलाई गाउँ बसाउनु हो कि यहीँ राख्नु हो कि कस्तो गर्ने हो, क्या गर्ने हो, मलाई भयो टेन्सन। मैले जति हुन्छ दाजुभाइ कोही पनि हो मेरो स्याहार, मेरो थोडा बहुत हेल्प जान्ने बुझ्ने होला दाइ भाइ हुन्ना, कोही मेरो आफन्त होला, कोही मेरो दाइ होला, कोही मेरो भाइ होला। अब यहाँ मिडियम दाइ भाइ पनि यहाँ पुग्नुभयो मेरो कारणले। अब तिमीहरू हेर्न चाहन्छु छ भने मेरो सहारा दिनुहोस्। छैन भने कस्तो भए पनि मैले भुक्तानी गर्नु सक्छ भने आफूले।
जो बिरामी हुनुहुन्छ नि तपाईँको श्रीमान होइन?
मेरो श्रीमान हो।
कति वर्ष भयो यो बिमारी लागेको चाहिँ?
मेरो तिनको बिमारी लागेको अब भइहाल्यो 2.5 साल पुरै भइहाल्यो।
2-2.5 साल भयो।
2-2.5 साल न 2.5 साल पुरा भइहाल्यो।
अनि अहिले चाहिँ जो घाँटीमा चाहिँ ठुला खटिराहरू आइरहेका छन् होइन, त्यो समस्या भएको कति जति भयो? त्यो बाहिर निस्केको?
त्यो त अब त्यो त 2 हप्ता, 2 हप्ता 1 महिना जति भयो।
अहिले चाहिँ बढ्दै गरेको छ।
यो जति जो यो काटेको थिएन, यहाँ यत्रो छेद थियो, यो ठिक भइहाल्यो। यहाँ ओपन भयो, यता ओपन भएको छ, ठुलै छ। बिचमा बिचमा यता सर लाग्यो, यता सर लाग्यो, यता सर लाग्यो, अब त्यहाँ भएन भनेर यहाँ आउनु लाग्यो।
अनि खासै यो कसरी भयो त यो?
यही पहिला छोटै थियो, छोटै यतै थियो, यत्रै थियो, छोटै थियो, यस्तो यता थियो।
भित्र निक्लेको कि बाहिर निक्लेको?
भित्रको यो पुरा काटेर फालेको हो त, यो पुरा काटेर फालेको हो। त्यहाँ यो ठिक भयो, यहाँ आधा जिप काटियो, त्यो पनि ठिक भयो। यता थोडा यता थियो।
तपाईँको श्रीमानले पहिला चाहिँ जो गुटखा, बिडी अथवा होइन सिगरेट सबै खानुहुन्थ्यो?
खानुहुन्थ्यो, त्यति साह्रो नै खाँदैन थियो, त्यति साह्रो खाँदैन थियो। अब दुःख पाउने भाग्य भएपछि अब ज्या साह्रो खाऊ ज्यादा खाऊ, खान त खान्थ्यो, खानु थियो, तर यस्तो गरी नखाऊ भन्दाखेरि उनले पनि मानेन। अहिले अब माने त पत्ता चल्दैछ, अहिले कस्तो हुने भएछ त अब।
अब अहिले चाहिँ यो परदेशको ठाउँमा चाहिँ तपाईँहरूको घरमा को को हुनुहुन्छ?
छैन, छोरा छ, भान्जा छ, जेठीका छोरा छ, ऊ पनि हिजो नै पठाउनु मिलेर गयो।
हो क्या भन्छन् भने अब कसरी क्या गर्ने हो, यस्तो यस्तो गर, यस्तो मिटिङ भावना भन्छ हुँदैन। भाइ आफ्नो यस्तो थोडा न गऱ्यो भने थोडा मलाई पनि सहारा हुन्छ कि अब बचन नरे यस्तो होला भन्ने त सहारा।
अनि यो हस्पिटलमा चाहिँ यो कर्नाटक क्यान्सर हस्पिटलमा चाहिँ तपाईँहरू यहाँ आएको चाहिँ कति दिन भयो?
यहाँ यो कर्नाटक हस्पिटल आएदेखि त एक हप्ता जति भएछ। यहाँ
यहाँको डाक्टरले चाहिँ के भनिरहेको छ त?
यो भन्नु छ कि अब उनका मुखमा त मेरो हस्बेन्डका मुखमा त भनेको छैन सर। हो भन्दैछ कि अब मुस्किल हो हामीलाई ठिक
भनेपछि बचाउनको लागि निकै नै गाह्रो पर्छ भनेर भन्नु।
भन्छ। अब उनले सेकाइको लागि त्यही हस्पिटलबाट यता सेकाइको लागि भेजेको हो नि त। सेकाइको लागि भेजेको हो भने अब यो गाँठो त हामी जसरी पनि ठिक गर्छौँ भन्छ, सेकाइ हुँदैन अरे, हुँदैन।
मतलब खर्चको हिसाबले चाहिँ तपाईँको आर्थिक अवस्था, घरमा को को काम गर्नुहुन्छ होइन, अरू बालबच्चाहरू साना छन् कि ठुला छन् कि के कस्तो छ यो घरको बारेमा बताइदिनुहोस् त।
बारेमा कोही न दुई छोरी छ, एकै छोरा हो। एक छोरी यतै रहन्छ, बाबुकै बासा रहन्छ। एक छोरी मेरा साथ काम गर्छ। 8,000 छोरीको आउँछ, 13,000 मेरो आउँछ। तिनीहरूले क्या खर्च चलाउने, क्या यहाँ हस्पिटलमा देखाउने, क्या घरमी रासन पानीको मराको दिने, त्यही उनीहरूले बहुत परेसानी भएर सर। अन्त यो भेटिया दाइ भाइ हुन्छन्, त्यो मिडियम दाइ भाइ थोडा मेरो हेल्प गरेर नजाँदाबाट पनि हेल्पै होला भनेर मैले।
अनि हस्पिटलमा चाहिँ जस्तो कि तपाईँहरूको चाहिँ आर्थिक यतिसम्म भएपछि चाहिँ होइन हामीले उपचार गरेर चाहिँ उहाँलाई बचाउन सक्छौँ अथवा हस्पिटलको डाक्टरहरूले चाहिँ के भन्नुभएको छ?
डाक्टर त भन्छ, त्यही भन्छ डाक्टर, थोडा बहुत यो जाँच यो गाँठो छ त्यो हामी गर्न सक्छौँ भन्छ, यताको लागि हाम्रो बसको छैन भन्छ डाक्टर।
हेर्नु त दर्शकबिनहरू, निकै नै
छैन भन्छ।
त्यो अवस्थाहरू देख्ने हो भनेपछि निकै नै मन छिया छिया हुन्छ। जो जति जहाँदेखि हेर्दै हुनुहुन्छ, सकिन्छ भने आफूले नास्ता खाने खर्चहरू अलिकति छुटाएर भए पनि जो बाजुरा जिल्ला घर भएका होइन, यो बेङ्गलोरको परदेशको ठाउँमा चाहिँ आएर उहाँको घरको अवस्थालाई चाहिँ अलिकति केही 2-4 रुपियाँ कमाउला भनेर चाहिँ आएका व्यक्ति अहिले चाहिँ यहाँ आफै चाहिँ बिरामी भएर हस्पिटलको बेडमा चाहिँ छटपटाइराख्नु भएको छ। हेर्नुहोस् त कति निकै नै दयनीय छ। हेर्नु है, जो जति जहाँदेखि हेर्दै हुनुहुन्छ यो भिडियोलाई भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला। तर उहाँको घरमा घर स्थितिको बारेमा निकै नै नाजुक छ। घरमा कमाउने भनेको एउटा छोरी र एउटा आमा हुनुहुन्छ, तर उहाँको म्याक्सिमम मिलाएर 12-15 हजार रुपियाँ हुन्छ। हेर्नुहोस् त त्यो अवस्था कस्तो ऊ हो। तपाईँ जो जहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँहरू यो भिडियोलाई भने धेरैभन्दा धेरै सेयर गर्नुहोला। सकिन्छ मनकारी व्यक्तिहरूसँग चाहिँ यो भिडियोको लागि हात हातसम्म चाहिँ पुर्याइदिनु होला। हेर्नुहोस् त, सकिन्छ तपाईँहरूले 2 पैसा अथवा 2 रुपियाँ भए पनि सहयोग गरिदिनु होला। जो जति जहाँदेखि हेर्दै हुनुहुन्छ, अब चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म त यही भन्न चाहन्छु सर, अब यो निको यो मेरो घरवाला बच्चालाई यो आश छैन मलाई। क्या छ भने यहाँको दोस्राका परदेशको ऋण गाडेर मैले घर जानु भनेपछि मेरो हाल क्या हुन्छ, पछाडि छोरालाई क्या हुन्छ, दुई छोरी छन् उनलाई क्या हुन्छ। त्यसैले मेरो खर्च पानी थोडा बहुत उठाएर कहीँबाट कोही दाजुभाइ मेरो हेल्प गरेपछि त्यही नानीतिनो ऋणदान काटेर यिनलाई घर ल्याउला भन्ने हिसाब थियो। घर
भनेपछि यहाँ सन्चो नभए पनि
भन्छ यो घर म घरै जान्छु, म मरिजान्छु, म घरै जान्छु भन्छ।
ए घर जानको लागि पनि पैसा छैन तपाईँहरूसँग?
ए त्यस्तो भएपछि त सर कहाँ हुन्छ घर जानु, त्यस्तो गरी पैसा भइदिएपछि त कहाँबाट हुन्छ। 2.5 साल जति मेरो त्यो पछाडि पछाडि दिनभरि काम गर्छु, शामको 2.5 घन्टा पुरा लाग्छ मेरो रुमबाट यहाँ आउनु। 600 700 मेरो भाडा लाग्छ। आज आयो भोल ड्युटीको लागि घर जान्छु म, सुबह ड्युटी गरेर हजुर तपाईँ यहाँ आने भन्दा सुनन्जी ड्युटी गरेर।
हुन्छ, अहिले भने छुट्टिन्छौँ तपाईँहरूमा।
हजुर।